दर्शकवृन्द नमस्कार, म धनबल राई। आजको भ्युज टकमा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा मसँग नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा हुनुहुन्छ। उहाँसँग आज म खास गरी यही असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा सम्पन्न हुन लागेको पार्टीको 10औं महाधिवेशनको सन्दर्भमा फोकस्ड हुनेछु। त्योसँगै पार्टीभित्रका केही समीक्षा र सत्तारूढ दल हुनुको नाताले सरकारका केही कुराहरू पनि ल्याउने कोसिस गर्नेछु। म सुरुमा उहाँलाई स्वागत गर्छु, त्यसपछि कुरा अगाडि बढाउँछु। दाइ स्वागत छ, आराम हुनुहुन्छ दाइ?
धन्यवाद। ठिक छ।
अब महाधिवेशनको सम्मुखमा हुनुहुन्छ, तयारी गरिराख्नु भएको छ, खास गरी त्यसको प्राविधिकदेखि लिएर नीतिगत अनि वैचारिक रूपमा कसरी कसरी तयारी भइरहेछ दाइ, यहाँबाट सुरु गरौँ न।
तयारी लगभग लगभग अन्तिम अवस्थामा आइपुगेको छ। अबको 5-7 दिनमा बजारमा जताततै नेकपा एकीकृत समाजवादी राष्ट्रिय महाधिवेशन गर्दैछ भन्ने जानकारी हुने प्रकारका प्रचार सामग्रीहरू पनि आउन सक्छन्।
हो।
हामी प्रज्ञा भवन कमलादीमा महाधिवेशनको कार्यक्रम गर्दैछौँ। बर्खाको समय भएको हुनाले केही समस्याहरू त छन्, तथापि यसलाई भव्य बनाउने कोसिस गरिएको छ। लगभग 1900 प्रतिनिधिहरू महाधिवेशनमा सहभागी हुनेछन्। टोटलमा सबै व्यवस्थापकहरूसहित गर्दाखेरि 2500 मानिसहरू त्यसमा जम्मा हुने एकाडेमीमा हामी जम्मा हुनेछौँ।
महाधिवेशन प्रतिनिधि मात्रै चाहिँ कति हुन्छन् दाइ?
1900, लगभग 1900 छन्, 1800 कति छन्।
भनेको महाधिवेशन वैचारिक रूपमा नीतिगत रूपमा चाहिँ कस्तो हुनेवाला छ दाइ, तयारी कस्तो भइरहेछ?
महाधिवेशनमा हामीले देशको कम्युनिस्ट आन्दोलनमा आधारभूत रूपले दुईटा भिन्न कुराहरूलाई अगाडि सारेका छौँ। पहिलो कुरा हो, हामीले अब समाजवादी कार्यक्रममा हामी लाग्छौँ र अबको नेपाली क्रान्तिको कार्यक्रम भनेको समाजवादीको क्रान्तिको कार्यक्रम हो। समाजवादी क्रान्तिका लागि नेपाली जनमतलाई त्यता आकर्षित गर्ने, विस्तार गर्ने, समाजवादी क्रान्तिका लागि आवश्यक पर्ने पूर्वाधारहरूको निर्माण गर्न हाम्रो पार्टी र हाम्रा नीति कार्यक्रमहरूलाई केन्द्रीकृत गर्ने गरी हामीले नेपाली क्रान्तिको वर्तमान कार्यक्रम समाजवादी कार्यक्रम भन्ने नाममा एउटा कार्यक्रम तयार गरेका छौँ। यो अन्य कम्युनिस्ट आन्दोलनमा रहेका अन्य घटकहरूको भन्दा भिन्न कार्यक्रम हो। दोस्रो कुरा, हामी हिजो नेकपा एमालेसँग विद्रोह गरेर आएको पार्टी, त्यो विद्रोह गरेर पुनर्गठन भएको हुनाले हिजो हामी जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मान्दै आएका थियौँ।
पक्कै पनि।
त्यो पार्टीको 9औं महाधिवेशनले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेको थियो। 8औं 9औं सबै महाधिवेशनमा त्यही कुरा थियो। अब हामी जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्दैनौँ। त्यो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रमको त्यसको औचित्य पुरा गरेको छ उसले। पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरी देशमा संवैधानिक राजतन्त्र सम्पूर्ण रूपमा राजतन्त्रको समूल नष्ट भइसके पश्चात गणतन्त्रात्मक व्यवस्थाको स्थापना भएको छ। यो गणतन्त्रात्मक व्यवस्था भएसँगै मुलुक पुँजीवादमा प्रवेश गरेको छ र कम्युनिस्टहरूले र देशका नेपाली श्रमिक जनताहरूले उनीहरूको पहल कदमीमा देशको राजनीतिक परिवर्तन सम्भव तुल्याएका छन्। यसकारण हामीले आफ्नो चरित्रको एउटा क्रान्ति सम्पन्न गर्यौँ। अब हामी समाजवाद निर्माण गर्ने दिशामा लाग्नुपर्छ भन्ने निर्कुल गरेका छौँ।
र यो जनताको बहुदलीय जनवादको सन्दर्भमा पार्टीभित्र अहिले साझा मत छ। अध्यक्ष कमरेडले त पछिल्लो समय पनि के अभिव्यक्ति दिए जस्तो लाग्छ यसको सन्दर्भमा
अहिले होइन, अहिले साझा मत छ। हामीले एउटै कार्यक्रम तयार गरेका छौँ।
समाजवादी कार्यक्रम?
पार्टीमा अध्यक्षले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन अनि त्यस पछाडि पार्टीमा प्रस्तुत गरिएका समाजवादी कार्यक्रमहरू, यी सबै कुरामा हामीले जनताको बहुदलीय जनवादले आजसम्म गरेका राम्रा उपलब्धिहरूको चर्चा गर्दै, त्यो चर्चा गर्दै त्यसलाई धन्यवाद दिँदै, त्यसका महत्त्वपूर्ण कुराहरूलाई, उसले सिर्जना गरेका कुराहरूलाई आत्मसात गर्दै अब थप समाजवादको दिशामा अगाडि बढ्ने भनेर हामीले समाजवादी कार्यक्रम तय गरेको हुनाले अब जब हाम्रो पृष्ठभूमिमा छ, हामी अगाडि जाने बाटो समाजवाद हो।
त्यसैले तपाईँहरूले समाज के अरे जब जमै टेक्दै समाजवाद कार्यक्रममा जाने भनेर तपाईँहरूले भन्नुभएको छ होइन?
जबजमा टेक्ने भनेको धेरै कुरा, जबजका कुरा हामीले संविधानमा संस्थागत गऱ्यौँ।
यो राजनीतिक प्रणालीहरूका विषयमा विभिन्न विषयमा संविधानमा संस्थागत गऱ्यौँ। राजनीतिक प्रणालीको परिवर्तन गर्ने कुरा पनि यसैभित्र समावेश गरियो। अब नेपालको संविधानमा त्यस पछाडि हामीले समाजवादमा जाने कुरालाई लेख्यौँ। अब प्रारम्भिक तहको समाजवाद स्थापना गर्ने जिम्मेवारी पनि कम्युनिस्ट पार्टीहरूकै हुनेछ, समाजवादीहरूकै हुनेछ। त्यसकारण यो समाजवादी पार्टीले समाजवादको प्रारम्भिक रूपरेखा तयार गर्न आर्थिक कार्यक्रम, राजनीतिक, सांस्कृतिक, सामाजिक कार्यक्रमहरू ल्याउनेछ। त्यो कार्यक्रम अबको महाधिवेशनले पारित गर्दैछ।
ठिक छ। महाधिवेशनकै सन्दर्भमा आउनु पर्दाखेरि चाहिँ कसरी खास गरी कसको नेतृत्वमा अगाडि बढ्छ भन्ने अहिले निकै चासोका साथ हेरेको देखिन्छ होइन दाइ? कस्तो हुन्छ दाइ, अब तपाईँहरू सहमतिमा अगाडि बढ्नुहुन्छ अथवा निर्वाचनमै जानुहुन्छ, आन्तरिक रूपमा पार्टीको महाधिवेशनमा कसको नेतृत्वमा अगाडि बढ्छ, तपाईँलाई कस्तो लाग्छ यो सन्दर्भमा चाहिँ?
सहमतिको प्रयास सधैँभरि जारी नै रहन्छ, अहिले पनि त्यो कोसिस भइरहेकै छ। तर सहमति हुन नसक्दा निर्वाचनको विधिद्वारा हाम्रो नेतृत्व हामीले चयन गर्नै पर्छ। अहिले सहमतिको स्टेजमा छ, निर्वाचन हुन्छ भन्ने पक्का पक्की गर्ने स्टेजमा आइपुगेको छैन।
अहिलेको सम्भावनाको कुरा गर्दाखेरि चाहिँ सहमतिमै हुने जस्तो देखिन्छ दाइ?
आम कार्यकर्ता प्रतिनिधिहरूको दबाब यत्तिकै पनि प्रतिनिधि नभएका व्यक्तिहरू पनि आज हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ। जति कार्यकर्ता सबैको दबाब आम सहमतिमा नेतृत्व निर्माण गर्नुहोस् भन्ने प्रकारको छ। तर गर्दै जाँदा प्रयास सफल भएन भने पनि त निर्वाचनबाट प्रक्रियालाई टुङ्गो लाउनुपर्छ।
महाधिवेशन प्रतिनिधिहरूको माग त, बहुमत प्रतिनिधिहरूको माग त निर्वाचनै होला नि, होइन दाइ?
त्यस्तो छैन। अहिले हाम्रो पार्टीमा चाहिँ अब भर्खर बनेको, विद्रोह गरेर आएको, आकारमा अलिकता सानै देखिएको हुनाले अब यो पार्टीलाई 3 वर्ष पनि नभइकन अधिवेशन गर्न लागिरहेको छ। यस्तो बेलामा ठुला विवादहरू नहुन्, चुनावका पनि बाई प्रडक्टहरू छन् नि, अवगुणहरू छन्, निर्वाचन प्रतिस्पर्धात्मक प्रणालीका पनि अवगुणहरू छन्। त्यो अवगुणबाट हामी ग्रसित हुन नपरोस् भन्ने कार्यकर्तालाई लागेको छ।
भनेको सहमतिबाटै अगाडि बढ्यो भने राम्रो भन्ने टाइपको।
हजुर, सही।
तर के देखियो भने त यहाँ बिचमा चाहिँ जस्तो अध्यक्ष कमरेड हुनुभयो, सम्मानित नेता अनि महासचिव बिचमा चाहिँ काहीँ न काहीँ पार्टी नेतृत्व गर्छु भन्ने टाइपको त्यो मनसुबा देखिन्छ नि होइन? यो सन्दर्भमा चाहिँ अब फेरि नेतृत्व त एकजना मात्रै हुने भयो। त्यसो हुँदाखेरि कसरी सहमति जुट्ला दाइ, कसको नाममा जुट्ला? अब माधव कमरेडकै निरन्तरता हुन्छ कि तपाईँले यसो विचार गर्दै गर्दाखेरि हेर्दै गर्दाखेरि के देख्नुहुन्छ?
होइन, यसमा त दुई तिनवटा पक्षलाई हामीले विचार गर्ने जरुरी छ। पहिलो कुरा, सहमति गर्दा जे हुन्छ त्यो हाम्रो निर्णय हुन्छ। दोस्रो कुरा, अब भइरहेको अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल, उहाँहरू तिनजनाको बिचमा सबभन्दा पहिले सहमति भयो भने त्यो सहमति अनुसार हामीले केही कुरा खोजी गर्नुपर्छ, होइन? अब घनश्यामजीको माथि बढ्न 2 स्टेप छँदैछ, महासचिवबाट उपाध्यक्ष, सम्मानित नेता, अध्यक्ष, 3टा स्टेप छ भन्नु पर्यो।
उपाध्यक्ष
घनश्याम सम्मानित नेताको लागि एक स्टेप माथि चढ्ने ठाउँ अवसर प्राप्त छ, एक स्टेपमा त आफै हुँदै हुनुहुन्छ। माधव कुमार नेपालको त्यहाँभन्दा माथि जाने ठाउँ छैन कि उहाँले बिदा लिनुपर्छ, फेरि केन्द्रीय सदस्य भएर बस्नुपर्छ। पार्टीभित्र बस्छु भन्दाखेरि उहाँ बिचको पदमा बस्न सक्नुहुन्न। तर उहाँहरूको बिचमा सहमति भएमा हामीलाई केही अप्ठ्यारो लाग्दैन।
जो भए पनि पात्रका रूपमा
हामीले अहिले त्यसरी सम्झनुपर्छ। इन प्रिन्सिपल, सिद्धान्त त सहमति गरिएको चिज हामीले मान्नुपर्छ। अब आवश्यकताको हिसाबले को अगाडि बढ्छ भन्ने कुरा चाहिँ जब आवश्यकताको बारेमा छलफल होला अनि त्यो आवश्यकताको विषयमा आज फलानुभन्दा फलानु उत्तम भन्न सकिन्छ।
यसलाई यसरी भनौँ न दाइ, जस्तो पार्टीले सोचिराखेको उद्देश्य, पार्टीले मिट गर्न खोजेको गन्तव्यको सन्दर्भमा त्यो आवश्यकतासँग जोड्दाखेरि यो नेता भइदिए हुन्थ्यो भन्ने चाहिँ कसको नाममा आवश्यकताले चाहिँ माग्छ?
म आज पार्टीको केन्द्रीय कमिटीको उपमहासचिव, सचिवालय सदस्य, त्यो भएको हुनाले म मिलाउनु पर्ने, सहमति कायम गर्नुपर्ने मान्छे, सहमति कायम गर्ने एउटा पात्र होइन। अर्काको बारेमा मैले आज भन्नु भएन नि, मेरा बारेमा भन्न चाहिँ सजिलो छ, किनकि म यसो गर्छु, म यस्तो चाहन्छु भन्न सजिलो छ। अर्काको बारेमा भन्ने हक मलाई भएन। त्यसकारण मैले अरूको बारेमा बोल्दाखेरि सबैले सहमतिमा आउन कोसिस गर्नुहोला। आउनु भएन भने प्रतिस्पर्धा छँदैछ।
भन्ने ठाउँमा जाने हुनाले मैले व्यक्तिलाई इन्डिकेट गरेर बोल्न थालेँ भने सहमतिको सामान्य हुने वातावरण पनि बिग्रिन सक्छ भनेर सोच्नुपर्छ।
भनेपछि यो बिचमा घनश्याम भुसालले औपचारिक अनौपचारिक रूपमा कसरी हो थाहा छैन, तर एउटा प्रस्ताव चाहिँ के ल्याउनु भएछ भने कि दुईजना नेताहरूलाई सामान्य नेताको ठाउँमा राखेर म तेस्रो वरीयताको कार्यकारी अध्यक्ष बन्ने भन्ने खालको प्रस्तावहरू आएको सुनियो। यो प्रस्तावको सन्दर्भमा चाहिँ तपाईँको भन्नु के छ भन्नुहोस् त?
सहमति त खोज्ने यस्तै कुरामा हो। दाबी गर्नेले हो, दाबी गर्नेले दाबी नछोड्ने, कसैले पनि दाबी नछोड्ने हो भने त सहमति हुँदैन।
त्यो भित्रको एउटा विकल्प यो पनि हो नि त, होइन?
जस्तै बहालवाला अध्यक्ष माधव कुमार नेपाल उहाँ हुँदै हुनुहुन्छ, उहाँले पनि आफ्नो इच्छा व्यक्त गर्नु नै भएको छ, सम्मानित नेताले पनि इच्छा व्यक्त गर्नुभएको छ, महासचिवले पनि इच्छा व्यक्त गर्नुभयो। इच्छा व्यक्त गर्ने मान्छेहरू सबसे 101 सक्षम योग्य हुनुहुन्छ, नेतृत्व गर्न सक्ने लायक हुनुहुन्छ। त यस्तो बेलामा अब तपाईँ हामीले निर्णय गरिदिनु पर्नेछ, तपाईँहरू यो ठाउँमा बस्नुहोस्, यो ठाउँमा नबस्नुहोस्, यसरी मिलाउनुहोस्, तपाईँहरूले मिलाएको कुरामा हामी यसरी मिलेर हिँड्छौँ भनेर हामी भनिदिनु पर्ने मान्छे भएको हुनाले आज मैले यो कुरालाई तपाईँको अगाडि भनेँ भने मैले उहाँ गएर बहस गर्न सक्दिनँ।
ठिक छ दाइ, तर एउटा अहिले जो जो पार्टीमा जोडिनु भएको छ विद्रोह गरेपछि त झन्डै 3 वर्ष हुन लाग्यो, यो बिचमा जोडिएकाहरूको एउटा दफाले चाहिँ खास गरी कस्तो खालको माग गर्छ होला भन्ने तपाईँले सोच्नु भएको छ कि अब अलिकति पुस्तान्तरणको भागमा जाउँ न त भन्ने टाइपले सोच्छन् कि भर्खरको महाधिवेशन प्रतिनिधिहरूले, अथवा चाहिँ ठिक छ जगन्नाथ खनाल माधव नेपाल जो भए पनि हुन्छ भन्ने तरिकाले सोच्छन् होला?
होइन, पुस्तान्तरण भनेको गतिको नियम हो। पुस्तान्तरण हुनु भनेको गतिको नियम हो। गतिको नियमलाई कसैले रोक्न सक्दैन। तर राजनीति भनेको गतिको त्यो नियम अन्तर्गत चल्छ, तर यसले यो गतिसँग उसलाई तिनवटा कुरा सँगै जोडिन्छन्, पुरानो पुस्ता, बिचको पुस्ता, नयाँ पुस्ता। तिनै तहको पुस्तालाई नजोडिकन राजनीति चल्दैन। जब हामी राजनीतिमा समावेशीकृत राजनीति गराउन चाहन्छौँ, सम्पूर्ण जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, क्षेत्रको समावेश गराउन चाहन्छौँ, त्यसमा हामीले नेपालको राजनीतिमा गुणवत्ताका आधारमा मात्र होइन, क्षमताका आधारमा मात्र होइन, मान्छेको सहभागिताका आधारमा पनि उसले यो पार्टीलाई आत्मसात गर्न सक्छ, यो पार्टी मेरो हो भन्ने महसुस गर्न सक्छ, यो देश, यो संविधान, यो सरकार, यो कर्मचारी तन्त्र सबै मेरो हो भनेर उसले कुन बेलामा महसुस गर्छ भने उसको सहभागितामूलक लोकतान्त्रिक अभ्यास उसले अभ्यास गर्न पायो र निर्णय प्रक्रियामा सहभागी हुन पायो भने उसले आफूलाई त्यो पार्टीको, त्यो समुदायको, त्यसको स्वामित्व भाव ग्रहण गर्छ, म पनि यहाँ छु भन्ने सम्झन्छ। त्यसकारण अब पुरानो पुस्तालाई चट्टै छोडेर नयाँ पुस्ताले मात्रै नेतृत्व गर्छु भन्दा पनि एकाङ्गी होला, नयाँ पुस्ताले मात्रै गर्छ अथवा अझ कलिला पुस्तालाई ल्याउँदैन भन्यो भने त्यो झन् एकाङ्गी बन्न पुग्छ। त्यसकारण तिनटै पुस्ताको संयोजन असाध्यै जरुरी छ। संयोजन कसो गरेर गर्ने भन्ने विषयमा हाम्रामा बृहत छलफल भइसकेको छैन।
दाइ, अब 10औं महाधिवेशनपछि चाहिँ पार्टी यो अहिले जस्तो छ योभन्दा फरक गतिमा चाहिँ कसरी जान सक्छ कि जसको नेतृत्वमा भए पनि फरक तरिकाले पार्टी जान सक्छ कि सक्दैन, वैचारिक रूपमा, नीतिगत रूपमा?
हो, जान्छ, निश्चय नै फरक भएर जान्छ। पहिलो कुरा त अहिले हामीलाई एउटा आरोप लागिआएको छ कि नेकपा एमालेसँग नजिक रहेको पार्टी उस्तै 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 जस्तो पार्टी भन्ने आरोप छ।
त्योभन्दा फरक हुन नसकेको पार्टी।
यो आरोपलाई हामीले दुईटा महत्त्वपूर्ण विषयबाट खण्डन गऱ्यौँ। पहिला, अब हाम्रो लक्ष्य समाजवाद, मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त होइन। यो भनाइले नेकपा एमालेसँग हामीलाई बिल्कुल पृथक बनायो। अब नेकपा एमाले समाजवादी कार्यक्रमको लागि तयार भएको छ भने उसले हामीसँग बहस छलफल गर्न सक्छ। ल, तपाईँहरूले बनाएको समाजवादी कार्यक्रममा निम्न कुराहरू पनि थप गर्न जरुरी छ भन्यो भने अब बहसको सुरुवात हुन्छ। त्यसकारण विचारमा हामीले नेतृत्व गर्ने भयौँ अब, होइन। अब त्यस पछाडि अब वामपन्थीहरूको बिचमा एकता कायम गर्नु पर्यो भने काहीँ कुनै एजेन्डामा एकता हुनसक्छ, कुनै एजेन्डा देशमा आउँछ, कुनै समस्या आउँछ, समस्यामा अगाडि बढ्न सकिन्छ।
कार्यगत एकता।
त्यो कार्यगत एकता पनि सबै यसका विभिन्न चरण छन् क्या। हाम्रो कम्युनिस्टहरूले प्रयोग गर्ने भाषामा कार्यगत एकता, मोर्चा, गठबन्धन, पार्टी एकीकरण आदि जस्ता अनेकौँ शब्दहरू हुन्छन्। ती शब्दहरूलाई सबैले मान्छेले झन्डै झन्डै एउटै एउटै होला जस्तो बुझ्छन् के। त्यो एउटै एउटै होला भनेर बुझेर वाम एकता गर्नु पर्यो भन्ने बित्तिकै उसले कम्युनिस्ट पार्टीहरूको बिचमा एकता हुनु पर्यो भन्ने बुझ्छ, जबकि उसको त्यो बुझाइ आंशिक मात्रै हो, होइन। त्यसकारण मलाई अब अघि हामी जुन विषयमा कुरा गर्दै थियौँ, हामीले नेकपा एमालेसँगबाट नेकपा एकीकृत समाजवादीको यात्रा यो महाधिवेशनबाट बिल्कुल पृथक भएर जान्छ, होइन भने हामी आफ्नै खुट्टामा उभिएर आफ्नै ढङ्गले आफ्नै विशेषताका आधारमा भोलिको पार्टी निर्माण गर्नेछौँ र आगामी दिनमा हुने स्थानीय निर्वाचन, आम निर्वाचनमा नेकपा एकीकृत समाजवादीको कलम चुनाव चिन्ह देशव्यापी रूपमा प्रत्येक वडामा, प्रत्येक निर्वाचन क्षेत्रमा पुग्ने गरी हामी आफ्नो तयारी गर्नेछौँ।
तर तपाईँहरूमाथि अर्को पनि के भनिन्छ भने कि फुटको औचित्य त्यति पुष्टि नभएको हो कि होइन, खास गरी यो पछिल्लो आवधिक निर्वाचनभन्दा यता काहीँ काहीँ विश्लेषणहरूमा त्यसो पनि भनियो। यसलाई चाहिँ तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ?
मानिसलाई कस्तो लाग्छ भने विभाजन विद्रोह भइसकेपछि तत्काल उसले ठुलो उपलब्धि प्राप्त गरेमा त्यसलाई फुटको औचित्य प्राप्त गरेको भन्ने, पूर्ण भएको भन्ने, तत्काल ठुलो उपलब्धि प्राप्त गरेन त्यसले गर्दाखेरि यसको औचित्य पुष्टि भएन भन्ने मानिसको बुझाइ जस्तो देख्छु म अहिले। तर लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, हाम्रो लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि हामीले गरेको प्रयास एउटा देशको राष्ट्रिय राजनीतिलाई गलत बाटोमा हिँड्न नदिनका निम्ति गरेको हाम्रो प्रयास थियो। विद्रोहको एउटा कारण यो थियो। यसमा हामीले औचित्य पुरा गरेका छौँ, किनकि संविधानलाई जोगाएका छौँ, संसदलाई जोगाएका छौँ। नेकपा एमालेको तत्कालीन नेतृत्व केपी ओलीले संविधानलाई नै पनि आफ्नो कब्जामा राखेर मुलुकलाई जुनसुकै बाटोमा डोर्याउन तयार हुनुभएको थियो नि, मुलुकको सम्पूर्ण प्रक्रियालाई तानाशाहीकरण र फाँसीवादीकरण गर्दै जानुभएको थियो नि, त्यसलाई हामीले रोकेका छौँ। त्यो त औचित्य पुष्टि भयो। त्यो राष्ट्रिय राजनीतिको देशको धर्म हामीले पुरा गऱ्यौँ संविधान रक्षा गरेर। पार्टीभित्र हामीलाई अर्को समस्या थियो, हेला होचो, पक्षपात, कारबाही, सधैँभरि एउटा पङ्क्तिका कार्यकर्ताहरूलाई नौ महाधिवेशनमा उहाँलाई मतदान नगर्ने कार्यकर्ताहरूमाथि उहाँको जुन प्रकारको वक्रदृष्टि थियो, जुन प्रकारको पक्षपातपूर्ण कार्य थियो, त्यो कार्यबाट हामीले कार्यकर्तालाई जोगाउन जरुरी थियो। या त कार्यकर्ताहरू पलायन भएर राजनीति छोड्ने अवस्थामा पुग्थे, या त हामीले विद्रोह गर्नु पर्थ्यो र कार्यकर्तालाई पनि जोगाउनु पर्थ्यो। हामीले विद्रोहको बाटो लियौँ। अर्कोतिर पार्टीका नीतिहरू, सिद्धान्तहरूलाई कार्यान्वयन गर्ने सवालमा मूल नेतृत्वबाट धेरै पटक गल्ती भयो। त्यो गल्तीलाई सच्याउनको निम्ति हामीले पटक पटक कोसिस गऱ्यौँ, अनेकचोटि दबाब दियौँ, अनेकचोटि आवाज उठायौँ, कहिले लेखेर, कहिले बोलेर, कहिले बैठकका माध्यमबाट अनेकचोटि कोसिस गऱ्यौँ। तर त्यो सम्भव नभएपछि अब हामीले मार्क्सवादी दृष्टिकोणलाई, समाजवादी चिन्तनलाई, सर्वहारा श्रमजीवी जनताको पक्षको वकालत गर्ने हाम्रो भावनालाई, तिनको नेतृत्व गर्ने कुरालाई तिलाञ्जली दिएर केपी ओलीको नेतृत्वमा चुपचाप बसेर एक प्रकारको दासता सहनुपर्ने परिस्थिति थियो, या त्यसको विद्रोह गरेर माथि उठ्नुपर्ने परिस्थिति थियो। हामीले विद्रोहको बाटो रोज्यौँ। त्यसकारण विद्रोह आफैमा एउटा औचित्यपूर्ण कार्य थियो। एकातिर संविधान जोगायौँ, अर्कोतिर कार्यकर्ताहरूको मनोभावनाको रक्षा गऱ्यौँ र उनको आत्मसम्मानको सुरक्षा गऱ्यौँ, अर्कोतिर नीति, दृष्टिकोण, सिद्धान्तहरूलाई त्यसको बर्खिलापमा गइरहेको अब त्यतिखेर त ओली प्रवृत्ति भन्नु पर्यो, ओली प्रवृत्तिको विरुद्धमा हामीले मार्क्सवादको झन्डालाई उच्चो बनाउने, प्रगतिशील विचारधारालाई अझ उच्चो बनाउने कोसिस गर्यौँ। त्यसकारण विद्रोह गर्न यिनै कारणहरू यसभित्र थिए, त्यो कुरा हामीले पुष्टि गरेका छौँ। यसकारण औचित्य भनेको अब चुनाव लड्ने बित्तिकै रवि लामिछानेजीले जस्तो 20, 25, 30 सिट प्राप्त गर्न सकेको भए औचित्य पुरा भयो भनेर कसैले भन्थ्यो होला। हामीले त्यस्तो गर्न सकेनौँ, किनकि हाम्रो आफ्नै चुनौतीहरू थिए। हामी उहाँहरूको जस्तो पार्टी त होइन, हाम्रो पार्टी आफ्नै राजनीतिक वैचारिक दृष्टिकोणमा चल्ने पार्टी हो। त्यस कारण सिट थोरै भयो भनेर औचित्य पुरा भएन भन्न मिल्दैन। यदि 20 सिट हामीले जितेको भए औचित्य पुरा हुन्थ्यो त, प्रश्न उठ्छ त्यहाँनिर। तर अब हामीले महाधिवेशन पछाडि हाम्रो नीतिमा, कार्यक्रममा, व्यवहारमा, शैलीमा, नेपालको राजनीतिमा आफूलाई प्रस्तुत गर्ने हाम्रो क्रियाकलापमा हामीले सही ढङ्गले अगाडि हिँड्यौँ, त्यसले नयाँ प्रकारको औचित्य पनि निर्माण गर्छ र नयाँ प्रकारको दिशाबोध पनि गर्छ। यदि गर्न सकेनौँ भने यो फेरि प्रश्नको घेरामा रहिरहन्छ।
भनेको तपाईँको निष्कर्ष के रह्यो कि औचित्यतामाथि अहिले प्रश्न गर्ने बेला भएको छैन, वैचारिक रूपमा, नीतिगत रूपमा।
छैन, हामी बिल्कुल औचित्यपूर्ण छौँ। हामीले गरेको कामले मुलुकलाई जोगाएको छ। संविधानलाई जोगाउनु एउटा औचित्य थियो, संविधान जोगायौँ। संसदलाई विघटन हुनुबाट जोगाउनु अर्को औचित्य थियो, त्यसलाई जोगायौँ, होइन। कार्यकर्तालाई संरक्षण गर्नु र पलायन हुन नदिनु अर्को औचित्य थियो, ती कार्यकर्तालाई संरक्षण गरेर हामीले जोगायौँ।
मार्क्सवाद लेनिनवादी सिद्धान्त पद्धति विधिहरूलाई उल्लङ्घन गर्ने पार्टी नेतृत्वको प्रणाली थियो, त्योसँग हामीले विद्रोह गऱ्यौँ। यसको औचित्य त पुष्टि गरिएकै छ। खालि ठुलो हुन सकेन भनेर कसैलाई लागेको भए उहाँहरूलाई एउटा उदाहरण सम्झाउन चाहन्छु। भारतको उदाहरण हेरौँ। 434 सिट ल्याएको कङ्ग्रेस आई खुम्चिँदै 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 अस्ति 14 वर्षसम्म रसातलमा पुगेको थियो त्यहाँको राजनीतिमा। बल्ल यसपालिको चुनावमा फेरि 100 सिटमा पुग्यो।
हो।
नेपालको माओवादी केन्द्र कुन चमक दमकमा थियो 64 सालको संविधान सभाको निर्वाचनमा, आज कुन ठाउँमा छ? यसले पनि कुनै राजनीतिक दलको उतार चढाव भइरहन्छ। हामी उतारमा थियौँ, जन्मदा उतारमा थियौँ, अब चढावमा हिँडिरहेका छौँ, हामी बढिरहेका छौँ, हामी नेतृत्व गरिरहेका छौँ। जो निराश हुनुहुन्छ यसले केही गर्न सक्दैन भन्ने ठानेर उहाँहरू निराश नहुनुहोस्। 83 सालको स्थानीय तहको निर्वाचन र 84को आम निर्वाचनमा आइपुग्दा नेकपा एकीकृत समाजवादी कलम चुनाव चिन्ह देशको एउटा सबल हस्ती राजनीतिक शक्तिको रूपमा देखा पर्नेछ।
र समाजवादी, एकीकृत समाजवादी जन्मिँदै गर्दाखेरि, गठन हुँदै गर्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको पनि नेतृत्व गर्ने र विचार जो चाहिँ कम्युनिस्टहरू बिचको एक खालको एकता पनि गरेर जाने भन्ने घोषणा नै गरेको थियो, गर्नुभएको थियो होइन। अब यो चाहिँ अहिले त मूलत भन्ने हो भने त तिनवटा कम्युनिस्ट पार्टी त सरकारमै छन् होइन, माओवादी, एमाले, जो हिजो नेकपाको नाममा एकै ठाउँ हुनुहुन्थ्यो तपाईँहरू। अब यी सबै कम्युनिस्ट पार्टीहरू अथवा त्योभन्दा उता जाँदाखेरि विप्लव अथवा उता जाँदाखेरि चाहिँ धेरैवटा जो जो कम्युनिस्ट घटकहरू छन् उनीहरूको बिचमा एक खालको सहमति हुने चाहिँ अब जमाना सकिएको हुँदैन। अब
कुन विषयमा सहमति?
पार्टी एकताकै सन्दर्भमा जाँदाखेरि अथवा चाहिँ कम्युनिस्ट आन्दोलनको एकताको कुरा गर्दाखेरि
अच्छा, यस्तो छ। पहिले देशका राष्ट्रिय एजेन्डाहरूमा एकरूपता कायम गर्नुहोस्, सबभन्दा पहिलो काम त्यो हो। एजेन्डामा एकरूपता आएपछि छलफल त्यही ढङ्गले सुरु हुन्छ अनि त्यसले निकटता वृद्धि गर्छ, निकटताले एकताको ठाउँसम्म पुर्याउन सक्छ। पहिलो पक्ष निकै चरण पार गर्नुपर्छ।
भनेको त एकता हुन त निकै चरण पार गर्नु पर्यो।
दोस्रो कुरा, आफू बलियो नभइकन कसैले पनि एकताको कुरा सोध्दैन। दुब्लो र बलियोको बिचमा के एकता हुन्छ? केही एकता हुँदैन। आज नेकपा एमालेसँग भएको लगभग लगभग 27-28 लाख मत र एकीकृत समाजवादीसँग भएको 3 लाख मत लगभग, यो 27 र 3 लाखको के एकता हुन्छ? यो त विलय हुन्छ। त्यसकारण यो विलयको एकता हामीलाई चाहिएको होइन। हामी विचारमा एकता होस्, सङ्गठनमा एकता होस्। विचारमा एकता नभइकन सङ्गठनको कुरा पनि आउँदैन। देशका समसामयिक राजनीतिक दृष्टिकोणमा पनि एकता चाहिन्छ, एकरूपता चाहिन्छ। त्यसकारण आज एकताको प्रश्न छैन। आज नेकपा एकीकृत समाजवादीलाई बलियो बनाउने प्रश्न महत्त्वपूर्ण छ। यो सबल बन्दै जान्छ, हामीलाई विश्वास छ यो अगाडि बढ्छ, यसले ठुलो शक्ति आर्जन गर्छ। यसको शक्ति जब देखाउन लायक हुन्छ, अर्काले जब यो खोज्न थाल्ने हुन्छ, आज हेप्नेहरू छन्, खिसी गर्नेहरू छन्, भोलि जब यो बलियो हुन्छ र यसको शक्तिप्रति आकर्षण पैदा हुन थाल्छ, त्यो बेलामा यी सबै कुरा सम्भव होला। किनकि विचारमा हामी सही छौँ, सङ्गठनमा साना छौँ। अरू विचारमा गलत छन्, सङ्गठनमा ठुला छन्। हो, त्यो ठुला विचारमा साना, सङ्गठनमा ठुलाका सङ्गठनका मान्छे हाम्रो पार्टीमा आउने प्रशस्त सम्भावना छ। यी सबै कुरा हेरेपछि जब एउटा शक्ति सन्तुलनको अवस्था आउँछ, एकता त्यो बेला निर्माण हुन्छ,
अहिले हुँदैन, अहिले त विलय हुन्छ।
अहिले हुँदैन।
हुन्छ, तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, सरकारको कामकाजलाई कसरी निहालिराख्नु भएको छ? समीक्षा गर्नु पर्दाखेरि छोटोमा के भन्नुहुन्छ सरकारको समीक्षाको सन्दर्भमा?
कहाँबाट सुरु गर्ने? अब सरकारमा बसेको मुख्य घटक नै सरकारको ठुलो विरोधी भएर देखा पर्यो यो बजेटमा।
नेकपा एमाले।
अर्को घटक पनि आलोचना गरेको सुनिरहेको छु, कोही राजीनामा दिनेछन्, कोही संसदभित्रै चाहिँ बजेट च्यात्नेछन्, कोही आफ्ना सांसदहरूलाई यसका विपक्षमा बोला भनेर लगाउनेछन्। सरकारभित्र यस्तो छ। सरकारभित्रको हामी इमान्दार पात्र चाहिँ हामी नै हो कि सरकारको विरुद्धमा धेरै बोल्नु परिरहेको छैन, बोलेका छैनौँ। प्रचण्डजी सफल हुनुहोस्, राम्रो गर्नुहोस् भन्ने शुभकामना दिएर बसिरहेछौँ।
तर यसबिचमा एकीकृत समाजवादी चाहिँ यता पनि ठिकै उता पनि ठिकै भन्ने खालको भयो भन्ने तरिकामा धेरै कुरा आयो दाइ। जस्तो देउबासँग पनि बुढानीलकण्ठमा ठ्याक्कै बस्ने, बालुवाटारमा पनि प्रचण्ड प्रधानमन्त्रीसँग बस्ने भन्ने टाइपले कुराहरू आए, यसलाई चाहिँ कसरी ल्याउनु?
धेरै राम्रो कुरा गर्नुभयो। सबैसँग ठिक त हुनैपर्छ, राम्रो हुनैपर्छ, सम्बन्ध राम्रो बनाउनै पर्छ। एउटालाई मात्रै भर गरेर हिँड्दा पटक पटक धोका पाउने पार्टी हामी नै हौँ। धोका त हामीले पाइरहेकै छौँ।
एमालेबाटै धोका पायौँ, विद्रोह गर्नु पर्यो। प्रचण्डजीले पनि हामीलाई पटक पटक झुक्क्याई झुक्क्याई एकैचोटि एकाएक केपी ओलीसँग पहिलो सरकारमा बनाउन जानुभयो, होइन?
नसोधी नसोधी होइन।
तेस्रो सरकार अहिले चलिरहेको सरकार पनि त्यसै गरेर बन्दैछ। अनि कोसँग धेरै भर गर्ने होला? हामीले हाम्रो पार्टीको मूल नीति के हो भने सबैसँग हामीले समान सम्बन्ध कायम गर्नुपर्छ, समान विश्वास आर्जन गर्नुपर्छ, समनिकटतामा राख्नुपर्छ। यो हाम्रो पार्टीको आजको नीति मात्रै होइन, यो अहिलेको बाँकी रहेको 3.5 वर्ष छ नि, बाँकी रहेको 3.5 वर्ष हामीले सबैसँग सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ। किनभने संसदमा जुन जुन दलको उपस्थिति छ ती दलका मानिसहरू कुनै न कुनै बेलामा संसदको बहुमत जुटाउन काम लाग्छन्, हाम्रो पार्टीलाई लागोस् अरूलाई कसैलाई लागोस्। यसकारण संसदभित्रको खेल मैदानभित्र भएका सबै राजनीतिक दलहरूसँग हामीले समान व्यवहार गर्नुपर्छ भन्ने धारणा राख्छौँ। हामीलाई कसैले हेला होचो अपमान बेइमानी केही गर्न लाग्यो भने त्यसका प्रतिवाद पनि गर्छौँ। जोसँग सहकार्य गरेका छौँ त्योसँग हाम्रो सहकार्यको इमान्दारिता पनि छ, तर सहकार्य गर्नु भनेको त्यसलाई उसका गल्तीहरू सम्पूर्ण रूपमा स्वीकार गरेर हिँड्नु चाहिँ होइन, हामी प्रतिवाद पनि गर्छौँ। त्यसकारण सबैसँग समान सम्बन्ध राख्न हामी धेरै ठाउँमा छलफल वार्तामा गइरहन्छौँ।
सत्तापक्ष हुँदाहुँदै प्रतिपक्षसँग बढी चाहिँ हिमचिम बढ्यो भन्ने टाइपमा आयो त्यो कुरा चाहिँ भन्ने।
कसैलाई बढी लाग्यो होला, कसैलाई घटी लाग्यो होला, हामीलाई ठिक्क लागेको छ।
हुन्छ दाइ, अन्तिममा महाधिवेशनपछि अहिलेभन्दा फरक पार्टी चाहिँ कसरी हुन्छ, के केमा हुन्छ भन्ने के बुँदाहरूमा बताइदिनु न।
पहिलो त विचारमा हामी भिन्न छौँ भनिहालेँ मैले। हाम्रो विचारको भिन्नताले सम्पूर्ण कम्युनिस्टहरूलाई हामीतिर आकर्षित हुने एउटा बाटो पैदा गर्नेछ, निर्माण गरिदिनेछ त्यसमा। दोस्रो कुरा अघि मैले कुरा गरेँ, 83 सालको स्थानीय तहको निर्वाचन र 84 सालको आम निर्वाचनमा नेकपा एकीकृत समाजवादी सशक्त भएर अगाडि बढ्ने उसको आफ्नो कार्यनीति छ। यो कार्यनीतिमा हामी सबल भएर लाग्नेछौँ र आम कार्यकर्ताहरूले यसबाट धेरै उत्साह ऊर्जा पाउनेछन् र हामी देशका सबै वडाहरूमा पुग्ने प्रयास गर्नेछौँ, पुग्नेछौँ, उम्मेदवारी दिनेछौँ र हामीलाई विश्वास छ प्रत्येक वडामा हाम्रा प्रतिनिधिहरूले घर घरमा कलमलाई पुर्याउनेछन्।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद दाइ।
धन्यवाद।
हस्।